सामानहरू प्याक गरेँ है। अनि भिडियो पनि म अब कन्टिन्यू गर्दिनँ। त्यो दिमागमा आए पनि म मर्दिनँ क्या। दिमागमा त आउँछ नि बेला बेलामा, होइन? सबैको आउँछ, मेरो मात्रै होइन होला। अलिकति के भयो भने के थाहा, भोलि पर्सि सुखै सुख आउँछ कि, भोलि पर्सि राम्रै राम्रो मात्रै लेखा छ कि यहाँनिर। मजाको घाम लागिरहेछ, तातो भइरहेछ। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another video. New day new vlog चाहिँ लिएर तपाईँहरूको साथमा म फेरि आइसकेको छु है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि हल्का सन्चै छु। दिमागमा धेरै सोचहरू आइरहेछ है, अनि मनमा पनि धेरै कुराहरू खेलिरहेछ, अनि त्यस्तै त्यस्तै भइरहेछ है। अनि टाउको पनि हल्का दुखिरहेछ र पनि म भ्लग बनाइरहेको छु अहिले चाहिँ, किनभने यसो एउटा एउटा बनाइदिउँ जस्तो लाग्यो क्या। त्यस्तो भ्युज यताउताको लागि त होइन, आफ्नै लागि पछि यसो त्यो दिन यस्तो भएको थियो है भन्ने होस् न भनेर मैले चाहिँ बनाउनु लाग्छु है। त्यस्तो नराम्रो नसोच्नु होला कसैले पनि। एन्ड म चाहिँ अहिलेसम्म उठेर चाहिँ सामानहरू प्याक गरेँ है। अनि म चाहिँ यो टर्न चाहिँ सामानहरू काबु भएँ कि अस्ति नै त्यो धेरै धेरै थोक बोकेर यो गुडाएर हिँड्नु नै मलाई साह्रो झ्याउ लाग्यो कि, म काबु भएँ। सो मैले चाहिँ सामान चाहिँ यो टर्न चाहिँ आफूलाई लाउने मात्र लुगाहरू लाउन, अनि त्यसपछि डेली चाहिने सामानहरू मात्र बोकिरहेको छु, अरू सब फ्यालिदिन्छु अलिक नचाहिने जस्तोहरू, अनि गर्मीको लुगाहरू। अनि कस्तो इनर्जी नै छैन कि बोल्ने, कस्तो भइरहेछ मलाई मात्रै थाहा छ। अनि त्यस्तै हो। अनि मैले चाहिँ अस्तिको दिन भिडियो बनाइरहेको थिएँ है, अनि ए अस्तिको दिन होइन, हिजो भिडियो बनाएर अपलोड गरिरहेको थिएँ नि त। अनि त्यो भिडियो चाहिँ मैले डिलिट गरिदिएँ, किनकि त्यो भिडियो मैले अपलोड गरेर चाहिँ कसैलाई नराम्रो लागिरहेको रहेछ। अनि सो मैले चाहिँ डिलिट गरिदिएँ गाइज। अनि अब आफूले त्यस्तो नेगेटिभहरू केही नसोचिकन हाल्थ्यो नि त, सधैँ हाल्ने बानी, जे जे हुन्छ लाइफमा, जे जे चलिरहेछ सब हालिदिने बानी थियो कि, अनि मैले त हालिदिएँ भएँ। अब डिलिट गर्नु पऱ्यो, त्यस्तै हो, डिलिट गरिदिएँ। सो अनि जुन पार्कमा लास्ट भिडियो बनाइरहेको थिएँ, जुन पार्कमा गएर भिडियो बनाएको डिलिट गरिदिएँ, म त्यो पार्कमा चाहिँ फेरि एकचोटि जानु मन लाग्यो क्या। सो म एकछिन गएर आइहाल्छु। अनि त्यस्तो जाने काम त छैन, तर पनि किन किन जानु मन लागिरहेछ, सो गएर आउँछु। अनि भिडियो पनि म अब कन्टिन्यू गर्दिनँ, गरे पनि म प्राइभेट राख्छु होइन, पब्लिक गर्दिनँ। हेरौँ लाइफ के हुन्छ, कस्तो हुन्छ, कसरी चल्छ, कसरी चलाउने। अनि कोही कोही मान्छेहरूले चाहिँ यो मर्छ जस्तो लाग्यो क्या है, तर म मर्दिनँ, जस्तो दुःखमा पनि मर्दिनँ म। मलाई त्यो दिमागमा आए पनि म मर्दिनँ क्या। दिमागमा त आउँछ नि बेला बेलामा होइन, सबैको आउँछ, मेरो मात्रै होइन होला। अलिकति के भयो भने है। अनि म चाहिँ मर्दिनँ, बल्ल बल्ल पाएको जिन्दगी हो, मर्दिनँ गाइज। अनि त्यही हो, मम्मीको मुख हेरेर नि म बाँच्छु, अरूको त त्यस्तै हो होइन। अरू भन्ने कुरा त आउँछन् जान्छन्, अरूको त मलाई मतलब छैन क्या। अनि म मर्दिनँ, ढुक्कले बसे हुन्छ। हाँस उठिरहेको थियो कि मलाई, मर्छ होला अरे कि, मर्छ होला भनेर यसो गिल्टी फिल गर्नु हुँदैन कि। म मर्दिनँ, मर्दिनँ, मर्दै मर्दिनँ क्या। काल आएपछि पो मरिन्छ त्यहाँ, अहिले मर्ने उमेर हो र यो? अहिले त दुःख कष्ट सब कुरा भोग्ने बेला हो नि होइन, जिन्दगी हो। कति दुःख अझै भोग्नु बाँकी छ, कति कष्ट भोग्नु बाँकी छ, यो त सुरुवाती हो अरे नि त। सो आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, के के गर्नु हुँदैन भन्थे। सो यस्तो बेलामा चाहिँ मर्ने कुराको डिसाइड लिनु पनि हुँदैन है। एक थोक मात्रै हेरेर भयो त, अहिले पो यस्तो छ त, के थाहा भोलि पर्सि सुखै सुख आउँछ कि, भोलि पर्सि राम्रै राम्रो मात्रै लेखा छ कि यहाँनिर होइन।
पछि राम्रो हुन्छ कि भनेर सोचेर बाँच्ने भने धेरै धेरै। एन्ड त्यही हो, अब चाहिँ म जान्छु ल, धेरै कुराकानी भइसक्यो। मैले चाहिँ मुख पनि धोएको छुइनँ। नेपालबाट ल्याएको मास्क गाइस, मेरो favourite black mask. So guys, म चाहिँ यहाँ आएर बसिरहेको छु है, मजाको घाम लागिरहेछ, तातो भइरहेछ। मलाई त यो घाम छोडेर त कहीँ जानु मन लागिरहेको छैन, कस्तो तातो भइरहेछ, आनन्द लागिरहेछ कि, खुसी पनि लागिरहेछ। परतिर चाहिँ बच्चाहरू खेलिरहेछ नि त, रमाइलो लागिरहेछ। अहिले चाहिँ मुड फ्रेस भइरहेछ अरे क्या अझ। तल सानो बच्चाहरू के साइकल चलाइरहेछ यत्रो यत्रो। सो यहाँनिर चाहिँ यो ढुङ्गाको के बनाएको होला है, म कस्तो यत्तिकै अल्गो हुनु, दामी हुन्छ दामी यहाँ। सो म चाहिँ घर हिँडेको अब, कस्तो लाज लाग्यो कि यहाँनिर गर्ने। सो हिँडेँ म चाहिँ। मेरो दिमागमा के हुन्छ, यो रेड लाइटमा चाहिँ हिँडेको सुई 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 हिँडेर रहेछ कि। यो मान्छे छक्क पऱ्यो मलाई देखेर चाहिँ। एकदम यहाँ आएपछि माइन्ड फ्रेस भएको छ है मेरो चाहिँ। अनि म चाहिँ लुखुर लुखुर अब घरतिर लागेँ गाइस। अनि अब यस्तै हो। के गरी रोकेको यो? लप डाँडाको जस्तो काठमाडौँमा ल्याप डाँडा गइन् त यस्तोमा गर्नु फोटो खिच्न। यहाँ पनि रहेछ यार। यस्तो रुखमा पहिले कति बसेर घाँस झारिन्थ्यो क्या। यो परतिर त कति धेरै रहेछ रोटे रोट पनि। नेपालमा घाँस झारिन्थ्यो बाबै, बरै खुल्ला भएको रहेछ त। भन्न हुन्छ यार। गाइस, अब चाहिँ म पुग्नु पुग्नु पनि लागिसक्यो है। पुग्नु त के लाग्नु, अलिकति हिँड्नुपर्छ। र पनि मेरो मोबाइलमा ब्याट्री सिद्धिएको हुन्छ कि होइन। अब चाहिँ यस्तै हो होइन। के बोल्छु भने केही थाहा छैन, बोल्ने पनि केही छैन कि, के बोल्नु केही छैन। यस्तै हो। अब रुम जान्छु, अनि त्यसपछि जानुपर्ने हुन्छ कता। यत्तिकै भए त हुन्थ्यो नि, यत्तिकै त म हिँडिदिन्छु मजाले, त्यही एक्लै सुनसान है, हावाहरू नचलोस्, अहिले त हावा पनि चलेको छैन, ठिक्कको छ मौसम। अरू बेला त कस्तो हावा चलिरहेको हुन्छ क्या, तर अहिले अहिले चल्छ होला फेरि। यस्तै हो। सो यस्तै हो, सबैजना व्यस्त रहनु, मस्त रह, के अरे मस्त रहनु, व्यस्त रहनु। अनि के के भयो भन्दै भन्नै आएन। यो चाहिँ मेरो कार हो भनेर भन्न नमिल्ने, भन्ने दिन कहिले आउला रे क्या अझ। यहाँ त सुन्तला यहाँ पछाडि। So guys, okay, bye bye. अब धेरै पछि भेटौँला, कहिले हो थाहा छैन है। म अब चाहिँ भ्लग गर्दिनँ, अलिक दिन हुन्छ कि महिना हुन्छ कि वर्ष हुन्छ कि हेरौँ होइन। So bye bye, love you all.